पोखरामा लेबर काम गर्थेँ।
ए हो?
हजुर। लेबर काम गर्थेँ। अनि बिस्तारै बिस्तारै फुर्सदको समयमा चाहिँ अनलाइन जुन मेसेन्जर ग्रुपमा गाउँथेँ, डाटा तानी तानी।
ए।
रहर हुँदो रहेछ एउटा, अनि रहर मेट्थेँ मैले। फ्यामिलीको सपोर्ट नपाएर रुँदै जान्थेँ क्या। म गाउने मान्छेलाई किन जान पर्यो भनेको त्यति अब त्यो एउटा शब्दले मनमा धेरै पहिरो जान्थ्यो, म रुँदै जान्थेँ। बाटोको रोडको ढलान पर्दाखेरि चाहिँ त्यहाँ धेरै कष्ट काटेको मलाई त्यति मात्रै त्यो कष्ट चाहिँ कष्ट जस्तो लाग्यो। अरू चाहिँ मैले अब बिना पढाइ, हातमा केही छैन सिप, त्यति अरू सानोतिनो कष्टहरू चाहिँ त्यस्तो गर्नै पर्छ। मैले गाउन अब यसरी गीत गा भन्नुभयो त्यहाँ सबैजना साथीहरूले, यस्तो हात कामेर के गाउने के गाउने, गाउन त मैले त गाइरहेको, तर मोबाइलमा यसरी थिचेर गाएको, माइक डाइरेक्ट हजुर हजुर।
हो। समातेर गाउनु भएन।
अनि डाइरेक्ट माइक समाएर गाउँदाखेरि चाहिँ धेरै आफ्नो डर भन्ने कुरा यस्तो ठाउँमा आएपछि यसरी डर लिँदो रहेछ भन्ने मनले पनि थोरै त्यहाँनिर अलिकति मेरो पहिलो दिन साह्रै अलिकति सबैजनासित यस्तो खालको डर निस्क्यो कि मेरो। अनि भोलिपल्टबाट फेरि त्यो निस्केन, किनभने त्यो दिन चाहिँ म पहिलो दिन त्यहाँ काम गरेर पनि त्यहीँ बस्न पुगेँ कि।
ए।
गीत सङ्गीत भनेको एउटा जिउने आधार पनि रहेछ एक प्रकार हेर्ने हो भने। यो क्षेत्रमा लागिसकेपछि मनमा पीडा छ भने पनि मनभरि पीडा भए पनि मुखले गुनगुनाएपछि त्यो पीडा केही छिनलाई भए पनि भुल्दो रहेछ क्या। जिन्दगी भनेको एउटा कष्ट रहेछ। यो कष्ट लेखेको लेखान्त भन्छ नि, हामीले जन्मिसकेपछि भोग्नुपर्ने कुराहरू सबै भोगिसक्यो होला जस्तो पनि लाग्छ कहिलेकाहीँ। बाँकी त होला अझै पनि।
स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, एकदम आरामै छु।
आराम हुनुहुन्छ? परिचय दिनुहोस् न।
नमस्ते, म लोकदोहोरी गायिका सम्झना श्रेष्ठ।
कति भयो गीत सङ्गीतमा लाग्नु भएको?
गीत सङ्गीतमा लागेको 8 वर्ष लाग्यो। पोखरा थिएँ पहिला, चितवन आएदेखि यही साङ्गीतिक क्षेत्रमा।
सानैदेखि गीत गुनगुनाउनुहुन्थ्यो?
गीत त सानोदेखि गाउँथेँ।
कसरी प्रेरित हुनुभयो त गीत गाउनुपर्छ, यो गीत सङ्गीतमा लाग्न लागि चाहिँ कसरी प्रेरित हुनुभयो तपाईँ?
अब गाउँदै जाँदाखेरि बिस्तारै बिस्तारै त्यति साह्रै गाउन त आउँथेन। पहिला पहिला चाहिँ जुन आजभन्दा 10-12 वर्ष अगाडि अनलाइन मार्फत, मेसेन्जर मार्फत एउटा जस्तै रोदीघर, गाउँले रोदीघर त्यस्तै त्यस्तै भनेर थोरै दुई चारजना साथीहरू भेला बनाएर एउटा ग्रुप बनाएर मेसेन्जर मार्फत गीत गाउँथेँ।
ए। अनि पछि चाहिँ गीत सङ्गीतमा के केमा कसरी आइपुग्नु भयो पछि गाउँदा गाउँदै?
गाउँदा गाउँदै नै पछि अब बसोबासै म पोखरातिर बस्थेँ, बसोबासै चेन्ज भएपछि अनि चितवन त आइयो, हातमा सिप केही छैन, के गर्ने त भन्दाखेरि एउटा मेरो बहिनीले, मेरो काइली बहिनी जुन अहिले जापानमा हुनुहुन्छ शान्ति श्रेष्ठ, उहाँले चाहिँ बहिनीले चाहिँ दिदी तिमीले अलिअलि दोहोरी जानेको छौ, दोहोरी साजमा काम गर भनेर बहिनीले थोरै बाटो देखाइदिए।
ए हजुर। ए।
त्यसपछि म दोहोरी साजतर्फ लागेँ चितवन आएपछि। अरू चितवनमा 74 सालमा आएको।
कति सालमा आउनुभएको चितवन? 74। त्योभन्दा अगाडि पोखरामा हुनुहुन्थ्यो?
हजुर एकदम। पोखरा नै, पोखरामा गीत गाउने थिएन, पोखरामा लेबर काम गर्थेँ।
पोखरामा गीतै गाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो पोखरामा? ए हो?
हजुर, लेबर काम गर्थेँ। अनि बिस्तारै बिस्तारै फुर्सदको समयमा चाहिँ अनलाइन जुन मेसेन्जर ग्रुपमा गाउँथेँ, डाटा तानी तानी।
ए।
रहर हुँदो रहेछ एउटा, अनि रहर मेट्थेँ मैले। जुन
कस्तो थियो थोरै अब सङ्घर्षका कुराहरू जोडौँ न, बाल्यकालका कुराहरू, पोखरामा हुँदाखेरि कामकै सिलसिलामा कस्तो थियो जिन्दगी, सहज कस्तो भयो, सङ्घर्ष गर्नुभयो होला उहाँ पनि होइन? अब आफैले भन्नुभयो लेबर काम गरिरहन्थे भनेर, कसरी पोखरा पुग्नुभयो?
हजुर एकदम।
घर चाहिँ कता हजुर?
घर धादिङ।
घर धादिङ।
हजुर नै।
कामकै सिलसिलामा पोखरा जानुभयो? ल यो कुरा पनि जोडौँ, कसरी पुग्नुभयो पोखरा?
पोखरा अब त्यही हो, सानै उमेरमा अब गाउँतिर बस्ने मान्छे जति पढे पनि दिमागमा चाहिँ नआउने रहेछ खासै, म त झन् पढेको पनि छैन। त्यस्तै अब 16-17 वर्षमा अल्लारे बुद्धिमा भागेको पहिला
ए हो।
अनि त्यतिखेर गएको पोखरा चाहिँ।
अनि पोखरा चिनेको कोही छैन, नचिनेको हुँदाखेरि दुःख त अब पोखराको ठाउँमा कष्ट त धेरै नै भोगेँ।
श्रीमान?
श्रीमानीसँगै उता पोखरामा चाहिँ।
पोखरामै हुनुहुन्छ?
हजुर।
ए, अनि अब त्यतिखेर।
त्यतिखेर चाहिँ। हजुर।
अहिले के छ? के
अहिले त आफ्नै आफ्नै हुनुहुन्छ, गाउँतिरै हुनुहुन्छ।
ए, आफ्नै आफ्नै ए, ठिक छ। अब पोखरामा त्यति बेला बिहा नै गरेर त्यति बेला त्यहाँ पुग्नुभयो।
हजुर।
अनि जिन्दगी कस्तो चलिरहेको थियो पोखरामा?
पोखरामा त बेकारकै जिन्दगी चलिरहेको थियो। अब चिनेकै पनि थिएन, नचिन्दाखेरि अब जस्तै लेबरै काममा गर्दा पनि अलिकति मान्छे चिनेपछि सजिलो हुने रहेछ। त्यहाँ चाहिँ धेरै कष्ट, जस्तै हामीले जुन अहिले यस्तो ढलान गर्छ नि, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, 4-5 तलाको लिफ्टहरू फिट गरेर गर्ने ढलानहरूमा चाहिँ त्यतिखेरको पोखराकै त्यति 15-16 वर्षको अगाडिको कुरा गर्दैछु मैले कष्ट गर्दै आएको कुराहरू। त्यतिखेर चाहिँ 5 तला माथि भए पनि लिफ्टले मसलाहरू जुन सिमेन्टी बालुवा गिटीहरू घोलेर माथि लगेर खनाएपछि त्यहाँ छोरी मान्छेहरू चाहिँ 30 जना 40-45 जना हुन्थ्यौँ के त्यतिखेर चाहिँ। त्यो फलामको कराई अब पहिलोचोटि गएको, मलाई त मेसो पनि छैन। अनि फेरि साथीहरू पनि नयाँ भनेपछि अलिकति थोरै अब भनौँ न असहजै भयो अलिकति थोरै
सजिलो भएन, असहज नै भयो। घुलमुल हुन गाह्रो भयो।
घुलमुल हुन नि गाह्रो। अनि साथीहरूले पनि यो त नयाँ हो, आडामा जस्तै छोरी मान्छेको चाहिँ फलामको कराई चाहिँ हामीले यसरी पास गरेर अनि अलिक परसम्म अब 5 कोठा 7-8 कोठा हुने ढलान माथि 4-5 तला माथिको ढलानमा म त्यही 45-40 जना 30 जना 35 जना ढलान कोठा हेरी हेरी लम्बाइ हेरी हेरी केटी मान्छेहरू लिएर जानुहुन्थ्यो ठेकदारले। अनि त्यतिखेर चाहिँ आडमा बस्ने साथीहरूले नि यो त नयाँ हो भनेर आडमा बस्ने कोही पनि मान्नुहुन्थेन क्या, किनभने त्यो कराई मैले चाहिँ उचालेर उहाँलाई दिँदाखेरि गरुङ्गो हुँदो रहेछ क्या। कराई चाहिँ यहाँबाट सट्ट अलि हल्का टाइपले फाल्यो भने त्यो अलि हल्कै हुने रहेछ। अनि आडमा बस्ने साथीलाई यताबाट बिस्तारै उचालेर अर्कोमा दिँदाखेरि चाहिँ उहाँलाई अलि गाह्रो हुँदो रहेछ। मलाई त गाह्रो छँदैछ, मलाई थाहै छैन,
अनुभवै भएन नि तपाईँलाई त्यो कामको।
अनि त्यसरी गर्नुपर्ने चाहिँ थाहा थिएन। अनि त्यस्तै त्यस्तै गरेर घरै बिताइयो। अलिअलि सिक्दै गएपछि थोरै सहज भयो। सहज भएपछि ठेकेदारहरूले नि एउटामा काम नपाए अर्को ठाउँमा ल यसरी आइज भनेर बोलाउनुहुन्थ्यो, जान्थ्यौँ। ज्याला थियो 250 रुपियाँ।
250 कसो दिनको कि एउटा ढलानको।
एउटा ढलानको? कहिले कसो दुईवटा पर्थ्यो, नत्र एउटा 250।
मासिक लगभग महिनामा कति जति हुन्थ्यो त कमाइ?
महिनामा त जोगाएर राख्न पाए त हुन्थ्यो होला, तर हामी चाहिँ 250 त हो।
कति ढलान गर्नुहुन्थ्यो?
अनि बिहान कमायो बेलुका खान परिहाल्यो, ग्यास थिएन। अनि एउटा हिटर ल्याएको थियौँ, हिटरमा बनाएर खान्थ्यौँ। अनि बिचमा त्यस्तै गर्दै जाँदाखेरि एउटा फेरि रोडको ढलान पऱ्यो। रोडको ढलान पनि हाम्रो जुन पोखराको फुलबारी होटेल सिधा पारिपट्टि बागमाराको बाटोको रोडको ढलान पर्दाखेरि चाहिँ त्यो त्यहाँ धेरै कष्ट काटेको मलाई त्यति मात्रै त्यो कष्ट चाहिँ कष्ट जस्तो लाग्यो। अरू चाहिँ मैले अब बिना पढाइ हातमा केही छैन सिप, त्यति अरू सानोतिनो कष्टहरू चाहिँ त्यस्तो गर्नै पर्छ मैले, किनकि पढेन, सानै उमेरमा आफूले भनौँ न आफ्नो बाबुआमा छोडेर हिँडिसकेपछि यति कष्ट मैले काटेको, यो कष्ट माइतमा?
को को हुनुहुन्थ्यो घरमा? हजुर।
माइतमा त्यतिखेर कि अहिले पनि?
त्यतिखेर, त्यति बेला।
त्यतिखेर बुवा, मम्मी, दाइ, दिदीबहिनीहरू।
बुवा आमा हुनुहुन्न अहिले?
हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर।
दिदी दाइ पनि हुनुहुन्थ्यो?
हजुर।
दाइ दिदी के गर्नुहुन्थ्यो?
त्यही हो, हामी त सबैजना किसानी।
ए हो।
हजुर।
अनि पोखराबाट अब कसले अघि भन्नुभएको थियो नि, कसले चितवन जान प्रेरित गर्नुभयो भन्नुभयो, दिदी बहिनी को भन्नुभएको थियो?
बहिनीले।
बहिनीले।
हजुर।
अब यसो बुझिन्छ कि अब कलाकारहरूको जिन्दगी पोखरामा त त्यति बेला के गीत सङ्गीतमा हुँदै हुनुहुन्थेन भनेको अलिअलि बहिनीले गुनगुनाउँछ भनेर चितवन जानलाई प्रेरित गर्नुभएको?
नै थिएन। मेसेन्जरमा गएको देखेर अनि बहिनीले चितवन आऊ, चितवनमा मैले बहिनी पनि 2 महिना जति।
ए, चितवनमै हुनुहुन्थ्यो?
हजुर। मेरो माइत यहीँ नजिकै हो, नारायणघाट नजिकै जुगेडी।
ए हजुर।
अनि बहिनीले 2 महिना काम गरेर रहेछ दोहोरीमा, उसलाई थोरै मेसो भयो नि त। अनि मेरो दिदीले पनि दोहोरी गाउँछ भनेर अनि बहिनीले दोहोरीसम्म बाटो देखाइदिएर अनि
74 सालमा चितवन आएर चितवन आउने बित्तिकै दोहोरी साजमा काम गर्न थाल्नुभयो।
हजुर। हजुर।
कुन दोहोरी साजमा गर्नुहुन्थ्यो काम?
सुरुमा जोइन फ्यामिली न्यु सोना सोना फ्यामिली छ, अहिले म गोर्खालीमा छु, न्यु गोर्खालीमा।
कस्तो थियो अनुभव त्यति बेला 10 वर्ष अगाडि एकचोटि सम्झ्यौँ न, दोहोरी साजमा काम गर्दाखेरिको अनुभव कस्तो भयो?
दोहोरी साजको अनुभव त म नारायणघाट आउने बित्तिकै मैले त नारायणघाट त कहीँ पनि चिनेको छैन। नचिनेको खण्डमा यता आप्टारी गैरीखेत भन्ने ठाउँमा रुम लिइदिनु भयो बहिनीहरूले लिएर त्यहाँ आएँ। त्यहाँ आएर दोहोरी यहाँ हो भनेर पनि बहिनीले लगेर छोडिदिए क्याम्पस गेट अगाडि लगेर छोडिदिए त भरे घर कहाँ हो कहाँ त चिन्दै चिन्दिनँ, कहाँ जाने।
ए अँ।
रुम नचिनेको खण्डमा रुममा यो बाटो हो भनेर थाहा नभएको खण्डमा पहिलो दिन दोहोरीमा जोइन हुँदाखेरि पहिलोचोटि माइक समाउँदाखेरिको अनुभव त गाउन अब यसरी गीत गा भन्नुभयो त्यहाँ सबैजना साथीहरूले, यस्तो हात कामेर के गाउने के गाउने, गाउन त मैले त गाइरहेको तर मोबाइलमा यसरी थिचेर गाएको, माइक डाइरेक्ट हजुर हजुर।
हो, समातेर गाउनु भएन।
अनि डाइरेक्ट माइक समाएर गाउँदाखेरि चाहिँ धेरै आफ्नो डर भन्ने कुरा यस्तो ठाउँमा आएपछि यसरी डर लिँदो रहेछ भन्ने मनले पनि थोरै त्यहाँनिर अलिकति मेरो पहिलो दिन साह्रै अलिकति सबैजनासित यस्तो खालको डर निस्क्यो कि मेरो। अनि भोलिपल्टबाट फेरि त्यो निस्किएन, किनभने त्यो दिन चाहिँ म पहिलो दिन त्यहाँ काम गरेर पनि त्यहीँ बस्न पुगेँ कि।
ए अँ।
किन पुगेँ त मैले रुम नचिनेर, नयाँ ठाउँमा रुम नचिनेको भएर अनि त्यहीँ बसेँ।
अनि सम्झना छ त्यो बेला सुरुमा स्टेज चढ्दाखेरि दोहोरी साजको त्यो क्षणमा चाहिँ कुन गीत गाउनु भएको थियो, के याद छ तपाईँलाई?
हजुर, पानको पात।
पानको पात सदाबहार चलेको गीत होइन त्यति बेला पनि, अहिले पनि चलिरहेछ।
हजुर, सदाबहार चलेको, किनभने म नयाँलाई त्यही सजिलो लाग्यो अनि त्यही गाएँ मैले।
अनि कसरी अगाडि बढ्दै गयो? अहिले चाहिँ गीत सङ्गीत पनि आफैले कतिवटा गीत निकाल्नु भएको छ अहिले चाहिँ?
मैले चाहिँ अहिले दुईवटा मात्रै निकालेको छु।
ए, कति समयमा कति सालमा निकाल्नु भयो गीत चाहिँ?
81 सालमा निकालेँ एउटा, अनि 83मा
आफ्नै शब्द सङ्गीत?
शब्द पहिलो एल्बम सरोज बिराई दाईको शब्द, लय शब्द नै सरोज बिराई दाईको, अनि म यामसारू मगर र मगर गाएको थिएँ।
हजुर। हजुर। ए।
यो दोस्रो एल्बमको गीत चाहिँ शब्द हाम्रो विक्रम बाबु विश्वकर्माको थियो भने लय कुमार विश्वकर्माको हुनुहुन्छ, अनि गीत चाहिँ विप्लव खाती र मेरो आवाजमा छ।
ए, ठिक छ। अब यो माहौललाई थोरै साङ्गीतिक माहौल पनि बनाउँ।
हजुर हजुर हजुर।
लेटेस्ट अहिले भर्खरै आएको गीत होइन, गीतको बोल?
आजै त हो हाँसनी बोलानी, भोलिबाट सम्झे मन रोलानी।
ए ल, थोरै सुन्छौँ अब क्रममा हामी उक्त गीत।
तिमी छेउमा आउँदा त कसम भए लाजले कहाँ बसौँ कहाँ बसौँ, तिमी छेउमा आउँदा त कसम भए लाजले कहाँ बसौँ कहाँ बसौँ, आजै त हाँसनी बोलानी भोलिबाट सम्झे मन रोलानी, ए भोलिबाट सम्झे मन रोलानी।
एकदम राम्रो। अहिले चाहिँ के छ, गीत सङ्गीतमा लागेर कतिको सन्तुष्ट हुनुहुन्छ? अब त्यति बेला पोखरामा काम पनि गर्नुभयो, सङ्घर्ष पनि गर्नुभयो, अहिले गीत सङ्गीतमा हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
खुसी त गीत सङ्गीत भनेको एउटा जिउने आधार पनि रहेछ एक प्रकार हेर्ने हो भने। यो क्षेत्रमा लागिसकेपछि मनमा पीडा छ भने पनि मनभरि पीडा भए पनि मुखले गुनगुनाएपछि त्यो पीडा केही छिनलाई भए पनि भुल्दो रहेछ क्या। जसोतसो चलिरहेछ साङ्गीतिक क्षेत्रमा अघि बढ्नलाई कोसिस त धेरै नै गर्न पर्दो रहेछ। मैले सक्दो कोसिस गरेको छु।
अब चितवनको लोकदोहोरी गीत प्रतिष्ठान पनि छ होइन? लोकदोहोरी गीत प्रतिष्ठानको के हो, सदस्य पनि हुनुहुन्छ?
हजुर, एकदम। लोकदोहोरी प्रतिष्ठान चितवनको कार्य समिति सदस्य पनि। हजुर,
कस्तो छ संस्थाले कतिको सहयोग पुर्याइरहेछ गीत सङ्गीतमा लाग्नको लागि? संस्थाले कतिको प्रेरित गरिरहेछ, कस्तो काम गरिरहेछ संस्थाले?
ठिकै छ। अब संस्था हाम्रो त्यति ठुलो पनि छैन, ठिकै ठिकै हाम्रो जुन बिस्तारै बिस्तारै बढ्दो क्रममै छ। यस्तो गीत गाउन पर्यो भनेर कुरा राख्यो भने हाम्रो संस्थाबाट मैले अहिलेसम्म संस्थामा रिक्वेस्ट त गरेको छैन। आउने दिनहरूमा मैले रिक्वेस्ट राखिहालेँ भने नाइ भन्ने हुनुहुन्न। हाम्रो संस्थामा सबैजना हातेमालो गर्ने नै हुनुहुन्छ।
अहिले चाहिँ कस्तो छ वर्तमान अवस्थामा गीत सङ्गीतमा लागिरहँदाखेरि गीत गाउन कहाँ कहाँ पुग्नु भएको छ? मेला महोत्सवमा त कलाकारलाई भ्याइ नभ्याइ हुन्छ पनि भनिन्छ होइन, चितवनमा पनि विभिन्न किसिमका मेला महोत्सव हुन्छ।
हजुर।
मेला महोत्सवमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ सम्झनाजी?
चितवनभित्र त प्रायः गएकै हुन्छु।
हो, बाहिर बाहिर चाहिँ?
हजुर। चितवन बाहिर चाहिँ म अहिलेसम्म गएको छैन। चितवन भ्यालीभित्र चाहिँ जुन हाम्रो प्रतिष्ठान हाम्रो संस्थाले लिनुभएको कार्यक्रमहरू त त्यहाँ छुट्ने कुरै भएन। अन्य पनि मेला महोत्सवहरूमा यदि पनि चिन्नुहुन्छ उहाँले बोलाउनु भएकै हुन्छ, जान्छु।
हजुरलाई चाहिँ एकदमै मनपर्ने के आइडल कलाकार हुन्छ नि, जसको गीत सुनेपछि चाहिँ एकदम प्रेरित हुने, हौसला मिल्ने, मेरो चाहिँ एकदम मार्गदर्शन नै उहाँ हो भन्ने पनि हुन्छ नि त कतिको गीत सङ्गीतमा लाग्नेको आइडल कलाकार, त्यस्तो कोही हुनुहुन्छ?
हजुर। हजुर। सबै हुनुहुन्छ। सबै।
कसको गीत धेरै सुन्नुहुन्छ?
सुन्न त म सबैको गीत सुन्छु। प्रायः गीत चाहिँ मैले हाम्रो जुन रेजिना परियारको गीत गाइरहन्छु दोहोरी साझामा पनि। अनि एक्लै भए भने पनि यस्तो एकल गीतहरू प्रायः उहाँको गाइरहन्छु। रेजिना परियार।
अहिले कस्तो छ त कमाइ सम्झनाजीको दोहोरी साजमा?
दोहोरी साजमा अहिले खासै माहौल त कमाइ नै भन्नुपर्दा खासै अहिले माहौलै छैन दोहोरीतिर। अहिले चलिरहेको छ जसो तसो।
जसो तसो चलाइराख्नु भएको छ।
हजुर, एकदम।
अब के लाग्छ, अब यतिका समय भइसकेको छ गीत सङ्गीत लाग्नु भएको होइन, अब तपाईँ कर्ममा बढी विश्वास गर्नुहुन्छ कि भाग्यमा? के छ, कुनै टर्निङ पोइन्ट आइदियो हुन्थ्यो भन्ने अथवा त्यस्तो आएको त्यो प्रतीक्षा त्यस्तो केही छ गरिरहनु भएको छ कि?
दुइटै उस्तै हो। त्यति ठुलो सपना मैले देखेकै छैन, देखेकै छैन। आफू चल्दै जाऊँ, कति बेला कस्तो मोड आउँछ त्यति बेला त्यही अनुसारकै गरौँला भनेर मैले त्यस्तो ठुलो सपनाहरू त्यसो केही बुनेकै छैन, देखेकै छैन।
अब साँझको बेलामा त दोहोरी साजमा काम गर्नुहुन्छ, दिउँसो अरू केही काम गर्नुहुन्छ?
एकदम। हजुर। हजुर, दिउँसो टेलर।
टेलरमा काम गर्नुहुन्छ।
हजुर।
कस्तो छ टेलरमा काम गर्दाखेरि?
टेलर आफै घरै सिलाउँछु मैले।
ए हजुर, राम्रै चलिरहेछ?
हजुर। हजुर, चलिरहेछ, पुगेको छ अलिअलि खाना लाउन दुईतिरबाट गरेर खाना लाउन पुगेको छ भनौँ न।
अहिले घर परिवार को को हुनुहुन्छ?
अहिले यहाँ नारायणघाटमा चाहिँ नानी र म छु। छोरी छ मेरो, अहिले 9 क्लासमा पढ्छ।
कहाँ पढ्नुहुन्छ छोरी?
चितवन बोर्डिङ स्कुलमा।
ए हो, राम्रै छ छोरीको पढाइ?
एकदम।
के भन्नुहुन्छ छोरीले, मम्मीले गीत गाइरहँदाखेरि मम्मीको आवाज कतिको मन पराउनुहुन्छ छोरीले?
नानीले त मन पराइहाल्छ। कुनै कार्यक्रममा गएको बेलामा चाहिँ नानीको लागि भए पनि मैले यत्रो भए नि एउटा अवार्ड पाउनै पर्छ के, मायाको चिनो।
ए अँ।
त्यो लिएर आएर कतै कतै त अब मेसो मिल्दैन नि त। अब जस्तै स्कुलहरूको कार्यक्रम त्यस्तै त्यस्तै सानो सानो कार्यक्रमहरूमा त कतिपय मायाको चिनोहरू छुट्याउनु भए हुन्न होइन। अनि नलिआउँदाखेरि कस्तो खालको कार्यक्रममा जानुभएको मम्मी, एउटा मायाको चिनो पनि नदिने।
ए अँ।
नानीको एउटा एकदम होप क्या उसलाई चाहिँ मायाको चिनो चाहिँ उसले पनि वर्षमा 4 वटा 5 वटा ल्याइरहन्छ स्कुलबाट, डान्सबाट, म्युजिकबाट, खेलबाट लिएर आइरहन्छ।
हो नि। ए।
अनि म पनि जति पनि कार्यक्रममा जान्छु त्यो कार्यक्रमबाट एउटा मायाको चिनो चाहियो क्या उसलाई। त्यस्तो खालको एकदम सपोर्ट नानीलाई। कतै कार्यक्रम परेर सन्चो नभएको अवस्थामा पनि मम्मी सन्चो भएको भए त यस्तो गरेर यसरी लिएर आउनुहुन्थ्यो नि, त्यो टाइपको क्या एकदम। अनि त्यो सबै कुरामा ट्यालेन्ट नै छ नानी पनि। डान्सबाट पनि नानीले धेरैको मन जितिरहेको छ। स्कुलदेखि लिएर कार्यक्रमहरू पनि बोलाइराख्नु भएको छ कम्पिटिसनमा।
अब लाइभ दोहोरी गाउँदाखेरि चाहिँ कतिको सहज हुन्छ नि? लाइभ दोहोरी गाउँदा कलाकारले एकदमै ध्यान दिनुपर्ने कुरा के हो होइन? लाइभमा त एकदमै छिटो छिटो फर्काउनु पनि पर्यो।
हजुर।
अहिलेसम्म एकदमै चर्चित कलाकार को कोसँग स्टेज सेयर गर्नु भएको छ लाइभ दोहोरीमा, त्यो पनि भनिदिनुहोस् न।
लाइभ भन्नाले स्टेजमा,
लाइभ दोहोरी स्टेजमै अथवा कुनै लाइभ दोहोरी पनि हुन्छ नि स्टुडियोतिर अथवा स्टेजमै दोहोरी गाउँदा गाउँदै कुनै मेला महोत्सवमा अलि चर्चित कलाकार कोहीसँग स्टेज सेयर गर्नुभएको छ?
स्टुडियोतिर। मेला महोत्सवमा त धेरैजनासँग सेयर गरेको छु मैले।
ए।
बद्री पङ्गिन दाजु, पशुपति शर्मा दाजु, अनि हाम्रो जुन बबिता बानिया जेरिया, प्रायः अनि सबै के सबै।
ए सबैसँग गर्नुभएको छ।
हजुर।
के छ उहाँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया कस्तो दिइरहनु भएको छ?
राम्रो गाउनु हुँदो रहेछ बहिनी, र राम्रोसँग अगाडि बढ्नु, नआत्तिनु नमात्तिनु यो क्षेत्रमा, त्यस्तो भन्नुहुन्छ।
अहिले कस्तो लागिरहेछ त यो क्षेत्रमा लागेर राम्रै गरेँ भन्ने सोचिरहनु भएको छ कि होइन, यो क्षेत्रमा भन्दा अरू क्षेत्रमा लाग्न पाए अझै राम्रो हुन्थ्यो कि भन्ने केही सोच्नु भएको छ कि के सोचिरहनु भएको छ अहिले चाहिँ?
मलाई यही क्षेत्र ठिक छ, एकदम सन्तुष्टि छ।
सन्तुष्ट हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ? आफू सानैदेखि गीत गाउन जान्ने पनि हुनुभयो, गुनगुनाइ पनि रहनुभयो होइन?
हजुर, एकदम एकदम। हजुर हजुर
अब आफूले जानेकै क्षेत्रमा लाग्दाखेरि केही न केही राम्रै भइरहेछ।
हजुर, एकदम। जे जाने त्यही नै गर्ने, एउटा डेको लागि मलाई सिलाइ टेलरै ठिक लाग्छ भने नाइटको लागि यो क्षेत्र ठिक छ। अनि मैले गाइरहने भएर यो एउटा के चाहिँ ठिक छ भने यसमा मनमा भएको पिर चाहिँ गुम्साएर राखिरहन पाउँदैन के, पर्दैन के राखिरहनलाई। यो चाहिँ कसैलाई व्यक्त गर्नुभन्दा पनि अब जस्तै भइहाल्छ फ्यामिली भएपछि सानो सानो कुराहरू मनमा लिनै पर्ने हुन्छ, कोही कोही कुराहरू। त्यही कुरा मनमा भए पनि यो मलाई कार्यक्रममा जान होस् अथवा दोहोरी साँझमै जान होस् नि, त्यहाँ पुगिसकेपछि त्यो हराउँछ कि।
ए, त्यो कुराहरू सबै भुल्नुहुन्छ, भुल्नै पर्यो, किनभने अब दर्शकलाई पनि कलाकार स्टेजमा चढिसकेपछि उसका व्यक्तिगत कुरा के होलान्, सङ्घर्षका कुरा के होलान् भन्दा पनि उसले कतिको मनोरञ्जन गराउँछ गीत सङ्गीतबाट भन्ने नै हुन्छ नि त होइन।
हजुर, भुल्नै पर्ने एकदम पर्यो। एकदम एकदम हो, त्यही।
अनि कलाकारलाई पनि मैले सबै पीडा भुलेर मनोरञ्जनै गराउनु छ दर्शकहरूलाई भन्ने पनि हुन्छ होला।
हजुर, त्यही हो।
एकदमै दोहोरीमा चाहिँ एकदमै गाउने गीत हजुरले कुन चाहिँ भाकामा गाउनुहुन्छ, एकदमै मनपर्ने भाका अथवा गाइरहने भाका?
एकल एकल गीतहरू सबै हाम्रो आदरणीय दाइ दिदीहरूको गीतहरू त गाइरहन्छु गाउनु त।
हजुर।
अरू दोहोरीहरू चाहिँ अब कस्टमरले अफर जे पठाउनुहुन्छ त्यो गाउनै पर्यो।
अब अर्को गीत सुन्छौँ हामी, एकदमै आफूलाई एकदमै मनपर्ने गीत, जुन गीत गाउँदाखेरि चाहिँ अब ग्राहकहरू पनि खुसी हुने, दोहोरी साँझमा आउँदाखेरि, मेला महोत्सवमा जाँदाखेरि दर्शक श्रोताहरू पनि खुसी हुने, तपाईँको एउटा कुनै गीत आफ्नै नभए पनि अन्य कलाकारहरूको भए पनि गाइदिनु होला।
हजुर। अब मेला महोत्सवमा त हेर्नु सबैले रुचाउने भने नि बेसी बेलगाडी, पानको पात, त्यस्तै त्यस्तै पुरानो पुरानो अहिलेको भाकाहरू चाहिँ भन्दा पनि पुरानो गीतहरू रुचाउनुहुन्थ्यो केही समय अगाडि। अहिले फेरि त्यो पुरानो गीतहरूले खासै मेला महोत्सवहरू तातिँदो जस्तो लाग्दैन क्या। अब जस्तै गीतहरू आयो नि त अहिले, जुन दोहोरी पनि डिजेतिर बज्न थाल्यो, त्यस्तै त्यस्तै दोहोरीहरू नि म्यासअपतिर बज्न थाल्यो। त्यही भएर पनि यो चाहिँ भन्न सकिनँ, सबै गीत गाइन्छ।
हुन्छ, कुनै एउटा गीत गाइदिनुहोस् न त।
एकल गीत दोहोरीमै गाइरहने, हाम्रो दोहोरीमै चाहिँ स्टार्ट भइसकेपछि राष्ट्रिय गाना गाइसकेपछि सबै कलाकारहरूले एकल गीतहरू गाउँछ।
हुन्छ, एकै गीत।
त्यही एउटा गाइदिन्छु म। हाम्रो जुन मैले अघि नै नाम लिइसकेँ दाइ दिदीको नाम रेजिना परियार, दिदीलाई सम्मान छ। म दिदीकै आवाजमा सजेको गीत चाहिँ गाउँछु एउटा है।
हजुर।
आफ्ना पनि आफ्ना झैँ भएन पराईको झन्, केही आशै रहेन हार्यो जिन्दगीले। नमर्नु न बाँच्नु पार्यो जिन्दगीले, आफ्ना झैँ भएन पराईको झन्, केही आशै रहेन हार्यो जिन्दगीले। नमर्नु न बाँच्नु पार्यो जिन्दगीले, नमर्नु न बाँच्नु पार्यो जिन्दगीले।
एकदम राम्रो। के रहेछ जिन्दगी सम्झनाजीको नजरमा, भोगाइमा जिन्दगीलाई कसरी परिभाषा जिन्दगी कसरी बुझ्नु भएको छ?
जिन्दगी भनेको एउटा कष्ट रहेछ। यो कष्ट लेखेको लेखान्त भन्छ नि, हामीले जन्मिसकेपछि भोग्नुपर्ने कुराहरू सबै भोगिसक्यो होला जस्तो नि लाग्छ कहिलेकाहीँ, बाँकी त होला अझै पनि।
हार मार्नु चाहिँ भएन है, हार मानेर पीडा भयो।
हजुर, कहिले कसो त बेसरी विरक्त लाग्दो रहेछ होइन जिन्दगी देखेर। कहिले चाहिँ फेरि होइन मैले केही गर्नुपर्छ, जिन्दगीमा जन्मिएर आइसकेपछि केही न केही नगरी किन मर्नु त जस्तो पनि लाग्छ। त्यही हो, एउटा मन डुलिहाल्छ अब, कहिले राम्रैतिर डुल्छ, कहिले नराम्रैतिर डुल्छ। नराम्रो भन्दा पनि कहिलेकाहीँ धेरै पिर तनाव टेन्सन भएको बेलामा चाहिँ बाँचेर नि के गर्न सक्छ र, बरु मर्दिन पाए नि हुन्थ्यो त्यस्तो टाइप, त्यस्तो त्यस्तो सोच पनि आउँछ।
त्यस्तो सोच पनि आउँछ? अनि सानो नानीलाई सम्झिनुहुन्न त?
अनि त्यही नानीलाई सम्झेर मैले गर्न नसके नि नानीले गर्छ नि, नानीको त छ नि बढ्दो उमेर भन्ने टाइपले त्योतिर सोध्छु अनि फेरि मन बुझाइहाल्छु।
तपाईँले पनि गरिराख्नु भएको छ नि, आफ्नो जिन्दगीमा सङ्घर्ष गरिरहनु भएको छ, गीत सङ्गीतमा लागिराख्नु भएको छ, राम्रा राम्रा गीत निकालिराख्नु भएको छ, आवाज पनि मिठो छ, स्वर पनि मिठो छ, होइन?
हजुर, गरे एकदम। एकदम। हजुर।
के छ अब आगामी दिनमा गीत सङ्गीतलाई कसरी अगाडि बढाउने सोचिरहनु भएको छ त?
अब गीत सङ्गीतमा बिस्तारै अघि बढ्दैछु। आगामी दिनहरूमा पनि योभन्दा अझै राम्रो राम्रो गीतहरू ल्याएर दर्शक श्रोताको मन जित्न चाहन्छु।
अहिले आफ्नो जिन्दगीमा, आफ्नो जीवनमा चाहिँ एकदमै सपोर्ट गर्ने के कोही हुनुहुन्छ नि, मलाई चाहिँ एकदमै माया गर्नुहुन्छ, मलाई चाहिँ यो यहाँसम्म आउनको लागि चाहिँ उहाँको then अथवा उहाँको कारणले गर्दाखेरि चाहिँ म यहाँसम्म आइपुगेँ भन्ने त्यस्तो कोही हुनुहुन्छ? एकदम सपोर्टिभ कोही हुनुहुन्न?
त्यस्तो कोही पनि छैन।
सपोर्ट खासै कसैबाट भएको छैन?
कसैबाट पनि छैन।
आफै लडिरहनु भएको छ आफ्नो सङ्घर्ष गर्नलाई।
आफै लडिरहेको छु अहिलेसम्म। मलाई जुन यो गीत दोहोरी साँझ भनेको आजभन्दा 12 भनौँ न 9-10 वर्ष अगाडि त दोहोरी साँझमा काम गर्नेहरूलाई कस्तो नराम्रो सोच्थ्यो कि एकदम नराम्रो सोच्ने, राति काम गरेर राति पनि काम गर्छ मान्छे, दिउँसोमा मेकअप गरेर जान्छ, राति हुँदो मेकअप गरेर जाने। यो हामी लेडिजहरूलाई चाहिँ साह्रै त्यतिखेरको, अहिले त त्यस्तो केही पनि छैन होइन। दोहोरी भनेपछि अहिले दोहोरी गाउँतिर जाँदा बरु सुन्न पाउँदैन, सहरमा बस्यो भने सुन्न पाइन्छ अहिले। त्यतिखेरको पिरियडमा चाहिँ मैले दोहोरी गाउँदै गरेको खण्डमा अनि भर्खर भर्खरै अब मेला महोत्सव लाग्दाखेरि ल फल्ना ठाउँमा तेरो पालो हाल्दैछ है भन्नु हुँदाखेरि अनि त्यहाँ जानु हुँदाखेरि अब मलाई घर परिवारबाट कसैको सपोर्ट पनि पाएन मैले। जस्ट मैले पाएँ कि पाइनँ भन्दा मेरो त्यही बहिनीले दोहोरी साँझमा बाटो मात्र देखाइदिएको थिएँ। अहिलेसम्म यसरी गीत गाउँदाखेरि यस्तो हुन्छ भनेर भन्ने मान्छे छैन।
अहिले बहिनी कहाँ हुनुहुन्छ?
जापान।
जापानै हुनुहुन्छ?
हजुर हजुर।
गफगाफ भइरहेको हुन्छ? के भन्नुहुन्छ अहिले?
बहिनीलाई त के भने, बहिनीले देखाएको बाटोमा मैले नछोडिकन गरिरहेको छु। बहिनी धेरै खुसी हुन्छ। मेरो एउटा गीत एल्बम त कुरै छोड्नु, लाइभ दोहोरी आउँदा पनि बहिनी त्यति धेरै खुसी हुन्छ कि एकदम सपोर्टिभ बहिनीको चाहिँ छ मलाई। बहिनी बाहेक यसरी गाउनुपर्छ त, अगाडि बढ्नुपर्छ, तैँले केही गर्छ भन्ने टाइपको कोही पनि हुनुहुन्न।
आफ्नो जीवनमा आफैले सङ्घर्ष गरिरहनु भएको छ।
आफैले सङ्घर्ष गरेर एउटा पहिला एउटा भर्खरै कार्यक्रमहरू यसरी पाउँदाखेरि म फ्यामिलीको सपोर्ट नपाएर रुँदै जान्थेँ क्या, किन जानु पर्यो, किन जानु पर्यो भनेर भन्दाखेरिको क्रममा म गाउने मान्छेलाई किन जान पर्यो भनेको त्यति अब त्यो एउटा शब्दले मनमा धेरै पहिरो जान्थ्यो, म रुँदै जान्थेँ। जुन हाम्रो स्थान आफ्नो कार्यक्रमको ठाउँ कुन ठाउँमा हुन्छ त्यहाँ पुग्ने पुग्ने बेलासम्म रुन्थेँ कि म रुँदै जान्थेँ, नबुझ्नेहरूलाई म कसरी बुझाऊँ भनेर। अनि बिस्तारै बिस्तारै हुँदाखेरि अहिले खासै नराम्रो सोच्नुहुन्न कि दोहोरीतिर काम गर्नेहरू जो कोहीले पनि नराम्रै सोच्थ्यो कि त्यतिखेरको पिरियडमा। अहिले चाहिँ त्यस्तो सोच्दैन, अहिले चाहिँ धेरै सहज भएको छ।
अब बिस्तारै आफ्नै एल्बम निकालौँ भन्ने त्यस्तो केही सोच्नु भएको छ?
सोचाइ त भइहाल्छ नि, अब गर्ने नगर्ने, सक्ने नसक्ने।
के कुराले रोक्यो त आफ्नै एल्बम निकाल्न?
अब अहिलेलाई के कुराले रोक्ने भनेको त्यही पैसै त हो नि। पैसा भए सबै छ। अहिलेको माहौलमा झन् पैसा नभए आमा बाउ दिदी बहिनी दाजुभाइ घर परिवार केही छैन जस्तो लाग्छ कि मलाई त अहिले झन्। अनि रोकाइ त्यही हो, बिस्तारै होला नि।
अब राम्रो गीत गाइरहँदाखेरि कोही कलाकारहरूले नै अथवा कोही कोही व्यक्तिहरू हुनुहुन्छ नि त यो फिल्डमा पनि, अब सङ्घ पनि छ होइन, अब संस्था पनि छ, संस्थाले नै तपाईँले यस्तो राम्रो गीत गाउनुहुन्छ म लगानी गरिदिन्छु भनेर त्यस्तो केही भन्नुभएको छैन?
अहिलेलाई छैन, त्यस्तो भन्नुभएको छैन।
त्यस्तो दिन पनि आउला, गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ नि त।
आउला, आउँदैन भन्न सकिन्न, आउला।
2081 सालमा चाहिँ पहिलो एल्बममा आवाज भर्नु भएको थियो।
हजुर।
कुन गीत थियो सुनाइदिनुहोस् न त आज।
त्यो चाहिँ सुन सान्नानी हाँसेर बोल्दैमा जोबान जान्नानी, केटाको यो थियो लय भने केटीको चाहिँ फुल्यो दाइमा नि। हाम्रो सरोज बिरै दाईलाई सम्झिन्छु मैले। दाईको लय शब्दमा हाम्रो जुन गायक एमसारू मगर र मेरो आवाजमा सजिएको थियो।
हुन्छ, गाउनुहोस्।
सबलाई चाहिने कसैको माया हो, फुलको कि रसैको माया हो सुन सानानी, हाँसेर बोल्दैमा जोबान जान्न नि, हाँसेर बोल्दैमा जोबान जान्न नि।
राम्रो, यो गीत पनि एकदम राम्रो छ। अब हामी यो लगभग लगभग पोडकास्टको अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर।
अब बाँकी जीवन कसरी बिताउने अथवा गीत सङ्गीतलाई कसरी निरन्तरता दिने के सोचिरहनु भएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
ठिकै छ, गीत सङ्गीतमा लागिरहेको छु। पक्कै नै एक दिन अवश्य पुग्ला नि गन्तव्यसम्म, म त्यही आशा छ होइन। विगतका दिनहरूमा धेरै दुःख पाएको मैले, आगामी दिनहरूमा यही क्षेत्रमा हुनेलाई यो साङ्गीतिक क्षेत्रबाट नि भएकै छ राम्रैसँग। म पनि एक दिन न एक दिन अवश्य सफल हुन्छु भनेर सङ्घर्ष गरिरहेको छु। छोरी छ, छोरीको भविष्यको लागि आफ्नै भविष्य पनि खोज्दैछु म। गर्छु केही भनेर अगाडि बढिरहेको छु। पुग्ला एक दिन, पक्कै पनि सफल भइन्छ भनेर सङ्घर्ष गर्दैछु।
हुन्छ, हजुरलाई थप सफलताको शुभकामना।
ल त।
गीत सङ्गीतलाई निरन्तर रूपमा अगाडि बढाउनु होला, पक्कै पनि सफल भइन्छ एक न एक दिन।
हजुर, धन्यवाद।
अहिले पनि राम्रो गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, आगामी दिनमा पनि राम्रो गर्दै जानुहोला, शुभकामना छ।
हजुर। हजुर। हजुर, धेरै धन्यवाद छ।